आदरणीय दर्शक महानुभावहरू नमस्कार। भविष्य दर्पणमा तपाई सम्पूर्णलाई धेरै धेरै स्वागत छ। म छु तपाईको साथमा तपाईको आफ्नै राजु यादव। आजको यस भिडियोमा हामी तपाई सम्पूर्णलाई एउटा मोहिनी मन्त्रको बारेमा बताउन गइराखेका छौँ। यदि तपाई पनि जान्न चाहनुहुन्छ भने हाम्रो भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। साथसाथै यदि तपाई पहिलोचोटि हाम्रो च्यानलमा आउनुभएको छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानल सब्सक्राइब गरी साइडमा रहेको घन्टीमा थिची अल नोटिफिकेशन अन गर्नुहोला, ताकि हामी कुनै पनि भिडियो बनाएर लिएर आएका छौँ भने त्यसको नोटिफिकेशन तपाई समक्ष पुगोस् र तपाई त्यो भिडियो हेर्न सफल हौँ। एउटा यस्तो मन्त्र जसको माध्यमबाट तपाई सजिलैसँग कसैलाई पनि मोहित र आकर्षित गर्न सक्नुहुनेछ। जबदेखि मानिसले सामाजिक जीवन जिउन थालेको छ तबदेखि उसले आफ्नो मन र त्यसमा उत्पन्न हुने अनेकौं इच्छा र चाहनालाई पूरा गर्ने प्रयास गरिरहेको छ। अहिले मानिस समाजमा रहेर सामाजिक बन्धनमा बाँधिएर आफ्ना सबै इच्छा पूरा गर्ने सोचमा छन्, तर सबैले आफ्ना मनोकांक्षाहरू पूरा गर्छन्, यो असम्भव छ। त्यसैले ऊ आफ्नो मनको इच्छा पूरा गर्नका लागि तन्त्र र मन्त्रको शरण लिइरहेका छन्। तन्त्र र मन्त्र वैदिक कालदेखि नै हाम्रो जीवनको अंश बनेको छ। हामी देवी देवता, यक्ष, किन्नर, किन्नरी, यक्षिणी, धन, ऐश्वर्य, कृति आदि प्राप्त गर्न उपयुक्त तन्त्र र मन्त्रको सहारा लिइरहेका छौँ। यो संसारमा आफ्नो जीवनकालमा माया नगर्ने कोही छैन। हो, यदि यो माया दुवैतिर छ भने मान्छेले चाहेको माया पाउन सक्छ। यदि दुवैतिर माया छैन भने के तपाईँले त्यो व्यक्तिको माया पाउन सक्नुहुन्छ? पक्कै सक्नुहुन्न होला। तर मोहिनी मन्त्रमा यस्तो जादु छ कि यसलाई नियम, तरिका र नियमित समयले जप गरियो भने असम्भव कुरालाई पनि सम्भव बनाइदिन्छ। यो हुँदैन, मेरो भाग्यमा नै छैन भन्ने कुरालाई पनि तपाईँको समक्षमा, तपाईँको पक्षमा ल्याइदिन्छ। मायामा कुनै कुनै व्यक्ति आफ्नो मनमा उत्पन्न विचार आफ्नो प्रेमी प्रेमिका समक्ष राख्छन्, साझा गर्छन्। तर कुनै कुनै व्यक्ति डरले, त्रासले वा त्यो बोलीबाट भोलिको दिनमा उत्पन्न हुन सक्ने नराम्रो परिस्थितिले डराएर आफ्नो मनको कुरा बोल्न सक्दैनन्, आफ्नो विचार व्यक्त गर्न असमर्थ हुन्छन्। कुनै व्यक्ति आफ्नो हृदयमा उत्पन्न भएको प्रेमको कुरालाई आफ्नो प्रेमी वा प्रेमिका समक्ष राखिदिँदा पनि त्यसले चासो लिँदैन वा ऊ अरू कसैको प्रेममा हुन्छ। यदि त्यस्तो हो भने वाशीकरण त्यो ज्ञान हो जसले उसको मनमा प्रेमको बिउ अङ्कुरण गराउने कार्य गर्छ। जसको मुटु ढुङ्गाको छ त्यसको मुटु चिरेर प्रेमको झरना प्रवाह गर्छ। मरुभूमिमा पानी परोस् वा नपरोस्, तर वाशीकरण वा मोहिनी मन्त्रमा यस्तो सिद्धि छ कि बाँझो जमिनमा पनि मायाको बाली फस्टाउन सक्छ। आज जुन मन्त्र हामी तपाईलाई दिन गइराखेका छौँ, यदि त्यो मन्त्र व्यक्तिको अगाडि, जुन व्यक्तिलाई वाशीकरण गर्न खोज्नु भएको छ त्यो व्यक्तिको अगाडि गएर तपाई बोलिदिनु भयो भने त्यो व्यक्ति तपाईँको वशमा हुनेछ। तर मन्त्र त्यो व्यक्तिको अगाडि बोल्नुभन्दा पहिला सिद्ध गर्नुपर्ने हुन्छ। सिद्ध गर्नका लागि जुनसुकै महिनाको शुक्ल पक्षको प्रतिपदाबाट मन्त्र जपको सुरुवात गर्नुहोला। बिहान नुहाई धुवाई गरी खाना खानुभन्दा अगाडि पूजा कोठा वा एकान्त ठाउँमा रातो आसन लगाउनुहोला, जहाँ तपाईलाई कसैले मन्त्र उच्चारणको दौरान बाधा नपुर्याओस्। त्यसपछि धूप वा अगरबत्ती बाली वातावरण सुगन्धित बनाउनुहोला अनि 108वटा गेडा भएको जुनसुकै माला लिनुहोला र रातो आसनमा उत्तरतर्फ पलेटी मारेर बस्नुहोला। मन एकछिन शान्त बनाउनुहोला र आफ्नो इष्ट देवतालाई ध्यान गर्नुहोला। त्यसपछि आँखा बन्द गरी मन्त्र उच्चारण गर्नुहोला। मन्त्र रहेको छ ओम ह्रीं श्रीं क्लीं सर्वपुरुष सर्वस्त्री हृदयम हारिणी मम वश्यम कुरु वष्ट ह्रीं। यो मन्त्र एकदमै शक्तिशाली र चाँडै असर देखाउने भएकाले यसको गलत प्रयोग कदापि नगर्नुहोला। यस मन्त्रको सुरुवात शुक्ल पक्षको प्रतिपदाबाट सुरु गरी दैनिक एक मालाको दरले चतुर्दशीसम्म सुरुकै नियमले पढ्नुहोला या जप्नुहोला। मन्त्र जपको अवधिमा माछा मासु नखानुहोला तथा गलत विचारबाट टाढा बस्नुहोला। त्यसपछि मन्त्र सिद्ध हुनेछ। मन्त्र सिद्ध भइसकेपछि जुन व्यक्तिलाई वाशीकरण गर्न खोज्नु भएको छ उसको अगाडि गएर यो मन्त्रलाई 108 पटक पढ्नुहोला। त्यसपछि त्यो व्यक्ति तपाईप्रति वशीभूत हुनेछ। आजको भिडियोमा यति नै। यदि तपाईसँग कुनै समस्या, सल्लाह, सुझाव वा प्रतिक्रिया छ भने हामीलाई कमेन्ट गर्नुहोला। हामी त्योसँग सम्बन्धित भिडियो बनाएर पनि यहाँहरूमाझ आउने नै छौँ। यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा तपाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद।